बनाएको हर हरै धुवा उठ्दैछ त। कस्तो यस्तो भयो भने चाहिँ लास्ट तनाव हुन्छ नि फेरि। केटाहरू सबै त्यही गाडी हेरेर बसिरहेको छ यार, मान्छेहरू उत्रिरहेको छ होइन। कुकुर हेर न उहाँ कस्ता छन्। लु हेर यहाँ तेलमा यार, तेलमा क्या। हुन्छ दाजु अहिले आउँछु म हेरेर। यो खुट्टा जुत्ता खोलेर पो त हेर न पुरै मस्त भित्र बस्ने। यहाँदेखि उता लगाएको इन्डिङ जस्तो छ केटा हो, उता इन्डिङ हो। पारा यस्तो पारा। So hello guys, welcome to our next vlog guys. आज हेर्न सकिन्छ होइन, अथवा हेर्नुहोस् त यहाँ हामी कहाँ आइपुगिसक्यौँ होइन।
हामी कहाँ आइपुग्यौँ?
र केटाहरूले आज मलाई कहाँ ल्यायो गाइज मलाई थाहा पनि थिएन, हाम्रो प्रि प्लान पनि थिएन। अघि 12 बजीसम्म हामी मस्त घरमा बसेर चिलमा बसेको मान्छे र अहिले यो पछाडिको लोकेसन हेर्नु न, यो भदौको बेलामा होइन झापामा बसेका मान्छे हामी, इलाम पनि होइन गाइज, यो फेरि इलाम पनि होइन, झापामा बसेका मान्छे हामी अहिले कहाँ आइपुग्यौँ यहाँ हेर्नु न। तल केही देखिँदैन यार, बाटो यस्तो अफरोड छ। मैले बाटोमा यसो हल्का हल्का भिडियोहरू बनाउने सोचेको थिएँ, तर मैले त्यो सकिनँ क्या। मैले यहाँको बाटो देखेको होइन, त्यो बाटो देख्दा म यहाँ सकिनँ क्या। सो गाइज लोकेसन एकचोटि त देखाउन सकिनँ मैले होइन, तर एक्ज्याक्टली यहाँको यो के अरे यो गेट हेरेर अनि हाम्रो केटाहरू जोसिएका केटाहरू हेरेर होइन, उपर एउटा सानो भ्लगर भाइ हेरेर अनि त्यसपछि उताको अर्को साथी गोप्रोमा मस्त मस्त गोप्रोमा भिडियोहरू बनाउँदैछन् होइन।
सानो भ्लगर भाइ त नामै खतरा हो त।
र आज शनिबार पनि भएर होला यार यो यस्तो भएको, यस्तो दामी छ। अनि तपाईँलाई म बाटो देखाउँछु हामी कस्तो खालको बाटोबाट आएछौँ भनेर होइन। यहाँ यो बाटो यहाँ त सम्म देखेको छ, यो हल्का डाउन जाने हो भने मान्छे उस्तै मान्छे हार्ट एट्याक आएरै मर्छ क्या। त्यस्तो बाटोमा हामी आएका छौँ। त्यस्तो बाटो सकेर हामी आज यो ओए के अरे यो ठाउँको नाम केटा हो?
रमिते डाँडा टक्क लाएर द क्रस देश 07 भ्लगलाई पनि सब्सक्राइब हान्नुपर्ने हुन्छ।
ए रमिते डाँडा। ऊ अर्को भाइ भ्लगर भाइ हो गाई चाहिँ होइन।
तपाईँलाई टक्क लाएर बबाल यस्तो ठाउँ, न यो कन्याम हो न यो इलाम हो, कुन ठाउँ हो यो, यो कहाँ हो, फुल भिडियो हेर्नुपर्ने हुन्छ यो लोकेसनको हेर्नको लागि है।
यो कहाँ हो कहाँ हो? यो भिडियो र यहाँको रमाइलो आज शनिबारको रमाइलो हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले पुरै भिडियो हेर्नुपर्ने हुन्छ। सबैजनाले सब्सक्राइब गर्नु भएको छ भने त ठिकै छ, र यदि गर्नु भएको छैन भने सबैजनाले सब्सक्राइब गरिदिनुहुन्छ होला भन्ने मैले आशा पनि राखेको छु। र सब्सक्राइब गरिदिनु पनि होला, त्यो कुनामा सब्सक्राइबको बटन छ। र यहाँको गाइज माहौलहरू मैले अहिले भनेको दिउँसोको समय, यो नाइटको समय पनि होइन होइन, दिउँसोको समयमा यहाँको डान्स, टेन्ट टावरको डान्स, मान्छेको क्रेज, यहाँको यो लभ, यहाँको लभ हेरौँ एकचोटि होइन। म चाहिँ आजै हो फर्स्ट टाइम आएको, केटाहरूले ल्याएको त्यो पनि यसलाई पनि थाहा थिएन। थाहा हुने मान्छेहरू अगाडि छ होइन। हामी चाहिँ यो मोटु भाइ
अर्को मान्छे यो छ, यो 3 दिन अगाडि मात्रै आएको फेरि।
ए 3 दिन अगाडि आएको केटाहरूले आज हामीलाई लिएर आएको होइन। ल यार टेन्ट टावर अरे गाइज, अनि जताततै टेन्टै टेन्ट, टेन्ट बाहेक यहाँ केही छैन। यहाँबाट त उल्लाबारी पनि जम्मै देखिँदो रहेछ। यो लोकेसन आउनु लागि चाहिँ हामीहरूले होइन उल्लाबारी कटेर मङ्गलबारेदेखि ठाडै माथि हानेपछि नन स्टप, कहीँ घुम्नु पर्दैन गाइज, कहीँ घुम्नु पर्दैन। पिछै पछि हल्का त्यसमा चाहिँ अफरोड छ, फेरि पछि फेरि अफरोड छ क्या। के हो क्या यो, के हो क्या यस्तो, के हो क्या यस्तो, के हो क्या? केटाहरू पुरै गोप्रो सोप्रो बोकेर हो। म साउन्ड बोलेको आवाज पनि आउँदैन यार। केटाहरू पुरै निराश भइसकेको छ है क्या हो।
के को निराश हो, खतरा हो खतरा।
ए
भ्लगर केटो म 1 2 3 मेरो च्यानलको नाम चाहिँ टक्कसँगले सब्सक्राइब हानिदिनु होला।
सबजनाले उसलाई पनि सब्सक्राइब हानिदिनु अरे होइन। यो भ्लगर, त्यो भ्लगर, अर्को भ्लगर, सब भ्लगरै भ्लगर। अनि हामी लोकेसन हेर्न गएछ अब मान्छे हेर्न यहाँ तपाईँहरूलाई हेर्दा त मेला जस्तो लाग्दै होला होइन, तर यो कुनै मेला होइन क्या, यो भनेको चाहिँ भिड हो एउटा, र यो एउटा होटेलको भिड हो क्या। टेन्ट किन हुँदैन हौ मुला, मस्त छ मस्त गाइज। देख्न सकिन्छ, सिन देख्न सकिन्छ यहाँबाट होइन। साथीलाई उभ्याएर राखेको सिन भर्खर यो हुसे खुलेर मैले देखाउन सम्भव भयो होइन भने यो सम्भवै हुँदैन थियो होइन। बाटो हेर्नु न कस्तो दामी छ यार। यही बाटो आएको हामी अघि होइन। भ्याक्सिन हेर्नु न पर पर, अब पर परको भ्याक्सिन जस्तै छ हौ। हुसे फेरि आइहाल्यो नि यार न, कहाँ आइपुग्यो कहाँ आइपुग्यो नि यार त, फेरि सोच्दै नसोचिकन पो झन् यस्तो छ नि।
पानी पर्छ जस्तो पनि भयो क्लाइमेट त। गाइज तपाईँहरूलाई यो टेन्ट टावर नामक होटेलको तपाईँको भित्रको हल्का झल्को तपाईँहरूलाई कस्तो लाग्यो होइन? फेरि यो आज धेरै भिड भएर मजाले देखाउन पनि पाइएन क्या, अनि साउन्ड त्यो ब्याकग्राउन्डमा साउन्ड आयो भने फेरि बा समस्या च्यानलमा कपिराइटको पनि आउँछ कि भन्ने पनि भयो होइन। अनि त्यही भएर त्यो पनि हल्का रिक्स किन मुड्ने, काम गरेपछि जेन्युन काम गर्ने भन्ने खालको सोच आयो नि त। त्यही भएर हामी चाहिँ यहाँबाट अब निस्किन लागेको होइन। अनि बाटोको तपाईँहरूलाई हल्का सानो सानो क्लिप्सहरू पनि देखाउँदै जान्छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, सबैजनाले भिडियो हेर्नु होला र सेयर गर्न नबिर्सिनु होला। कमेन्ट र लाइक मैले टार्गेट राखेको छु योपालिको लाइक 50, ओन्ली 50 होइन। त्योभन्दा धेरै त भ्यू चाहिँ आउँदैन जस्तै पऱ्यो। अनि लाइकको के धेरै अपेक्षा राख्नु होइन। त्यही भएर मैले त्यति मात्रै राखेको छु। केटाहरू सब घारी घारीतिर के बोल्दै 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 हिँडिरहेको छ।
पानी डह्रो परेर ऊ हुँदो रहेछ यार यतातिर त।
यहाँ पानी पर्ने हो र ग्लिट ग्लिट भन्दा म त आलु पनि
केटा हो के छ?
बबाल छ। ओ दाइ, तपाईँको मैले रोड पुगेपछि तिमीलाई एउटा भिडियो बनाउँछु ल।
एकदम।
पे ओ कस्तो थिचिन्छ देखो नि, त्यसै पे भनेको मैले दुईतिर थिच्न भ्याइन्छ त यहाँ। पे हरन छैन, हरन छैन, हरन छैन, हरन छैन।
बाफ्रे, यहाँदेखि चाहिँ अब हाम्रो सक्यो उकालो। बजार लाग्दो रहेछ यार यतातिर।
अनि कुरै छोड्दैन। मान्छेको क्राउड हेरौँ न हो हजुर, मान्छेको क्राउड हेर्नुहोस् त यहाँ के छ, कस्तो छ स्थिति।
यो चाहिँ यहाँ बना न, अनि पो उयो हुँदैन त।
झगडा हुँदैछ यहाँनिर, केटाहरूको पुरा झगडा पर्न आँट्यो।
के गर्दैछ
के भयो त्यस्तो तिमीलाई?
ए, क्यामेरा चाहिँ उहाँ तल राखेको छ अनि यो आउँदैन त,
ए हो रहेछ, हो त्यही त, यस्तो रहेछ नि त।
ए उल्टो तलपट्टि पारेको रहेछ साथीले पनि।
यतापट्टि पार्नु पर्यो नि त।
दाइ बबाल आउने भयो।
ल ठिक छ त्यसो भए।
विचार गर्छु के गर्छ यसले भनेर।
सो गाइज यो उयो जुन ऊ त्यो यो जुन ऊ त्यो यस्तो माथिको आकारमा देखिरहेको छ नि बाटो, त्यही बाटो अघि हामी चढेर त्यहाँबाट यस्तो झड्के हानेपछि त्यो टेन्ट टावर भन्ने चाहिँ ऊ त्यो डाँडा छ नि, हो त्यो डाँडा टेन्ट टावर जस्तो लाग्यो मलाई चाहिँ होइन। लास्टै पर अनि लास्टै अप्ठ्यारो बाटो त्यहाँनिर यहाँसम्म आउन पनि अप्ठ्यारो छ गाइज। यो तपाईँहरूले यहाँ हल्का पिच देख्नुभयो, यो पिचै हो तपाईँले देख्नुभएको, सही देख्नुभयो होइन। तर त्योभन्दा अलिकति अगाडि चाहिँ फेरि पुरै ग्राभेल छ क्या, अनि ग्राभेलमा त आमा सब कुछ हो गया, सब कुछ।
क्यामेरा चाहिँ उता तलपट्टि पारेछ।
हेर्नु न यहाँ लोकेसन हेर्नु न कस्तो छ यार। म त अरूभन्दा पनि यो गाडीको फेरि के भयो यार,
ब्रेक फेल के अरे ब्रेकमा तातेको ब्रेक।
पुरै तातो छ। यस्तो भयो भने त लास्टै तनाव हुन्छ नि, धुवाँ पुरै यार। यता भिडियोमा चाहिँ फेरि केही देखिँदैन, के खालको मोबाइल बनाएको, हर हरै धुवाँ उठ्दैछ त।
ओके नजाने।
कस्तो यस्तो भयो भने चाहिँ लास्ट तनाव हुन्छ नि फेरि। केटाहरू सबै त्यही गाडी हेरेर बसिरहेको छ यार, मान्छेहरू उत्रिरहेको छ होइन। बाटोमा यस्तो भयो भने त लास्ट गिदै हुन्छ नि। गाइज हेर्नु न डाँडो कस्तो छ होइन। अनि यो परको यो पर देखेको चाहिँ झापा उल्लाबारी हो गाइज। यतापट्टि देखेको त दाइलाई अब तनाव भयो नि यार, मान्छे लिएर हिँड्नु भएको रहेछ पुरै। अनि यस्तो भएपछि त ल्याङ हुन्छ नि।
10 अरू
सो गाइज हामी चाहिँ अहिले के पार्क भन्छ यसलाई? के सिमसार भन्छ?
मङ्गलबारे सिमसार।
ए मङ्गलबारे सिमसार पो रहेछ। मङ्गलबारे सिमसार आइपुग्यौँ होइन। उहाँको त माथिको पाहाडको त चिसो खाएर चट्ट लगाएर
मलाई एकछिन देखाउनु
सो गाइस हामी चाहिँ ठ्याक्क मङ्गलबारे सिमसार आइपुगिसकेको छौँ।
केटाहरूसँग
हाम्रो केटाहरू यस्तो भ्लग
थोरै छैन उहाँ। केटाहरूले त आज कहाँ कहाँ घुमायो घुमायो यार।
एकछिन त्यहाँ एकछिन बस्छु, 5 बज्छ भने जान्छ।
त्यस्तो हो,
के अरे
5 बज्न आँट्छ, अझ पनि टिकट लाग्छ। अहिले चाहिँ गएर के हामी त खाना पो गएको, घुम्न गएको होइन नि त।
5 बजीदेखि लाग्दैन होइन?
अन्त यता भित्र छिरेपछि त लाग्यो भाइ, कस्तो कुरा गर्छौ?
कति हो टिकट चाहिँ?
30 रुपियाँ पर्छ।
ल यो त अनि यसलाई पनि टिकट लाग्छ र?
5 बजीदेखि लाग्दैन होइन?
होइन, अरू बेला लाग्छ कि 5 बज्न आँटिसक्यो नि त, 5 बजेपछि लाग्दैन होइन।
त्यस्तो हो? यहाँको त के के रहेछ र यार यहाँ मन नजान्नेलाई त।
कहाँ आउने हो नि त एकछिन।
सो गाइज अब हामी चाहिँ 5 कतिखेर बज्छ त्यही पर्खेर बसेका छ।
राम्रो घरि न 5 बजे म त घर पुगिन्छ यार।
होइन अब त्यस्तै हो, अब 5 बज्छ घडीको काँटा घुमाउनुपर्छ जस्तो छ केटा।
कति बज्यो? 5 त बज्नै आँट्यो त अनि अब।
बजिहाल्छ
त्यही त भनेको, चुरोट खाँदा ठिक्क हुनु।
सो फाइनली गाइज हामी चाहिँ अब मङ्गलबारे सिमसार पनि आउन हामी सफल भयौँ होइन। मङ्गलबारे सिमसार चाहिँ यस्तो रहेछ, अझै अगाडि अगाडि छ अरे। आज पानीले चाहिँ हामीलाई घर जाँदा डुबाउँछ जस्तो छ है केटा।
बाङ्गे बजारको टु
आमा मुनि त यस्तो पो रह त।
बाङ्गे बजारको टु बाघ पार्ट टू।
हो र बाङ्गे बजारै हो यो।
अहिले गोरो आयो मुख धोएर धुलो लागेर त जस्तो भयो।
यो त देखेको थिएन यार, यो त अति पो ठाउँ रह त। अनि गाइज यार यो ठाउँ त आउनै पर्ने पो रह त। लु हेर यहाँ एक महिनामा एकचोटि चाहिँ आउनै पर्ने भन्छ गीतले पनि।
आम्मामा हेर त यहाँ
नलाउ है गाइज।
बसेर खाँदा खाँदै
कहाँ आमा लु हेर बाङ्गे बजार ताबैमा रह नि त अनि बाङ्गे बजार जस्तो।
बाङ्गे हेर यहाँ
लु हेर यहाँ
कता माथि कुदेको अघि यहाँबाट बसेर
त्यही त नचाहिने ठाउँमा लान्छ केटाहरू यार। त्यो क्राउडमा भन्दा त यहाँ हेर न यहाँ कस्तो छ। हो कि दाइ यो हो नि त ठाउँ त।
कताको माथि सिमसारतिर के अरे उतिर कुदेको यो बजार आउनु पर्ने रहेछ नि।
लु हेर यहाँ
सिमसिम पानी पर्दैछ, रमाइलो हुँदैछ।
बाङ्गे बजार जस्तो ठाउँ रहेछ गाइज। के छ पपी? ठिक छ, पपीले पनि ठिक छ भनिसक्यो।
सो गाइस हामी दोस्रो बाङ्गे बजार आइसकेको छौँ।
अँ है भइसक्यो यहाँ हेर यहाँ। यो हो नि त ठाउँ भनेको।
बाङ्गे बजारको टु भएको आयो यो।
हामीहरू गलत ठाउँमा गएर टाइम वेस्ट छ।
ओ यो त त्यो एनिमल प्लानेट्समा देखाउँछ नि, म्यान भर्सेस वाइल्ड जान्छ नि घरमा यसरी खान्छ।
सो गाइज यो चाहिँ मङ्गलबारे बजार, ए मङ्गलबारे बजारबाट हल्का माथि मङ्गलबारे सिमसार भन्दो रहेछ यो ठाउँलाई होइन।
होइन यहाँ मान्छे
मङ्गलबारे उता बोलायो फेरि केटाहरूले होइन। घुमाएको घुमाइ चाहिँ केटाहरू लोकेसन हेर्दैछ यार।
हिँड्नु त अलिक अगाडिसम्म हिँड्नु न, हेरौँ न के रहेछ।
अँ हल्का अगाडि गएर नि फेरि रिटर्नै होला न के छ र। मस्त ठाउँ रह नि यहाँ त यार।
राम राम यहाँ त के रहेछ के रहेछ नि।
घर खोइ यार कसरी थाहा पाउँदैन यार।
मान्छे चाहिँ कहाँदेखि आउँछ?
मतलब आमामा ज्वाइँ ज्वाइँ जाने यार मासु त। ए कुकुर हेर न उहाँ कस्ता छन्। लु हेर यहाँ तेलमा यार, तेलमा क्या। हुन्छ दाजु अहिले आउँछु म हेरेर यो लुक्स पहिला।
हामी त नयाँ आयौँ यहाँ त।
त्यही त यहाँ बेलुकाको बजार हो कि बिहानदेखिको बजार हो कि के हो यो? खुट्टा जुत्ता खोलेर पो त हेर न पुरै मस्त भित्र बस्ने। यहाँदेखि उता लगाएको इन्डिङ जस्तो छ केटा हो, उता इन्डिङ हो। पारा यस्तो पारा।
पागल हो त।
तिमी किन यस्तो? तिमी किन यस्तो?
अँ
उयोले तेरो एउटा साथीले गर्छ नि, त्यस्तै गर्दैन।
ओ यो बजार बेलुका लाग्छ कि दिउँसोदेखि हो? सोधे हेर न यहाँ।
जाउँ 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 फर्क्यौँ केटा।
अँ
के मुला कहाँ राम्रो पाउँछ?
यहाँ हो नि त ठाउँ भनेको चाहिँ।
मान्छे चाहिँ कहाँबाट आउँछ न यहाँ मलाई त्यो भन्नु न।
यहाँ चाहिँ अँ हो, त्यत्रो पुल तरेर झुलुङ्गे पुल कटेर पो त पनि।
ओए केटा हो। ल गाइज, हामी चाहिँ यहाँ हल्का खाजा खाने निर्णयमा होइन, केटाहरूको सन्दर्भमा हामी खाजा खानलाई यहाँ आइपुग्यौँ।
हाल्नुभयो चार्ज।
कहाँदेखि छोडेर उहाँ माथि, उहाँ के अरे त्यो के छ बहिनी, उहाँदेखि छोडेर हामीहरू यहाँ साथीहरूले यहाँ ल्यायो नयाँ ठाउँमा। ठिक छ, नयाँ ठाउँ पनि आइयो।
यहाँ त अँध्यारो छ त, भ्लगै बनिँदैन यहाँ।
हो, यहाँ हल्का डार्कनेस बढी भयो कि क्या हो। ए हो, यहाँनिर ठिक छ हौ, यहाँनिर त ए त्यहाँ छ, भयो, त्यहाँ रहेछ चार्ज हाल्नु, चार्ज थिएन र क्या। सो गाइज, बल्ल बल्ल हामीहरूको चटपटे एउटा आयो होइन।
आइसकेर मलाई खाना हुने भयो यहाँनिर।
अब मासु मगाएको छ केटाहरूले, खसीको मासु। खसीको मासु फेरि यहाँ दामी बनाउँछ अरे, कति 2 किलो भयो त, त्यही पनि मारिगयो नि 2 किलो भएपछि। यता अर्को साथी छ।
टक्क लाएर यसो यस गाइस, टक्क लाएर यहाँ 50 करोडको माल अब यो।
गाइज, अब हामी चाहिँ यहाँबाट यो बाङ्गे बजारको ए ग्रेडको बजार चाहिँ यहाँ रहेछ होइन। बाङ्गे बजार अस्ति हामीले भिडियोहरू हालेको थियो, हेर्नु भएको छैन भने म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, त्यो पनि हेर्नु होला। र त्यसको चाहिँ त्योभन्दा मेन बजार यहाँबाट चाहिँ त्यो परिचालित भयो जस्तो लाग्यो मलाई चाहिँ, कि के हो त्यस्तै लाग्यो मलाई चाहिँ होइन।
त्यो भाइ हो, यो चाहिँ दाइ हो।
यहाँ यो दाइ हो, ठुलो दाइ हो होइन, त्यो सानो भाइ रहेछ। अनि र गाइज, हामीहरू भनेको घरबाट उताको देखाउन नपाए पनि उताबाट आउँदाखेरिको मैले तपाईँहरूलाई हल्का देखाएको छु। त्यसपछि वहाँनिरको पनि देखाइसकेँ, जुन टेन टावरको हामीले हेऱ्यौँ होइन। र यो दोस्रो बाङ्गे बजार पनि हेऱ्यो। पार्क चाहिँ घुम्न भ्याइँदैन किनभने अहिले ढिलो भइसक्यो। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, मन परे मन नपरे पनि कमेन्ट गर्नु होला, अवश्य मनपर्छ भन्ने मैले आशा गरेको छु। र सबैजनाले सब्सक्राइब हान्नु भएको छैन भने सब्सक्राइब पनि गर्नु होला र लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला गाइज। आजको लागि भने बाई, फेरि पनि हामी आउनेछौँ नयाँ भिडियो लिएर। त्यतिन्जेलसम्मको लागि हामीलाई वेट गरिदिनु होला। आजको लागि भने बाई।